नमस्ते सबैजनालाई, सलाम अलैकुम। के छ हालखबर मेरा प्यारा प्यारा फेसबुकका साथीहरू, मलाई हुने नहुने गाली गर्ने मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, दिदीबहिनीहरू त गर्नु भएन, दाजुभाइ बुबा आमा अङ्कल आन्टी अङ्कल, सानो बा ठुलो बाहरू, के साह्रो चित्त दुखेको तपाईँहरूको यो चित्त दुखेको कारण चाहिँ के हो भनेर जानकारी म एकदमसँगले बुझ्न चाहन्छु। किन यति गाली, किन यति गलोज? अहिलेको समयमा आएर पनि मान्छे आफआफ्नो इच्छाले बाँच्न पाउनुपर्छ, आफआफ्नो धारणाले बाँच्न पाउनुपर्छ। न म कसैको सम्पत्ति खाइदिएछु, न स्वास्नी ल्याइदिएछु, कसैको स्वास्नीमाथि चढ्न गएको छु, न त कसैको गेडा चारेर मैले रक्सीसँग खाएको नै छु। यो गाली गर्नुको चाहिँ के हो कारण भन्ने कुरा स्पष्ट मैले बुझ्न सकिनँ। हाम्रो एक दुईजना नेपाली दाजुभाइहरू हुन्छ यति अपशब्द लिएर बोलिराख्नु भएको छ, उहाँहरूलाई नि सम्मान छ होइन, तर यति साह्रै पनि छाडा नबोल्नुहोस् तपाईँहरू। नेपालमा टिकटक बन्द भएको कारणै यही हो कि गाइस, अब फेसबुक पनि बन्द हुनेछ भन्ने मलाई लागिरहेको छ। यस्तो एउटा सामाजिक सञ्जालमा आइसकेपछि मैले भिडियो कसरी बनाएको छु भनेर त बुझ्नुहोस् न होइन। तपाईँहरूलाई रिस उठेको चाहिँ के हो गाँठे छ्या, ओहो गाली गलोज, हिजो त गाली गलोज मात्रै आइरहेछ हौ सबै। गाली पनि अलिकति राम्रो भाषा प्रयोग गरेर गर्नुहोस् न मेरो दाजुभाइ दिदीबहिनीहरू, यो गाली पनि अलिक सही तरिकाले गर्नुहोस् न हौ। के साह्रो हो यो शब्द तपाईँको फ्यामिली परिवारले पनि त देख्छ। अब मैले भिडियो बनाउँदा चाहिँ तेरो फ्यामिली परिवारले देख्दैन भन्छ, मेरो फ्यामिली परिवारले सबैले देख्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, खै मलाई केही भन्दैनन्, सबैले देख्छन् हाम्रा भिडियो, मेरो फ्यामिली परिवारले, मेरा कम्पनीका मान्छेहरूले सबैले देख्छन्, कसैले केही भन्दैनन्। तपाईँको चाहिँ टाउको दुखाइ के हो? हेर्न मन लाग्यो हेर्नुहोस्, हेर्न मन लाग्यो नहेर्नुहोस्, तर यो चाहिँ हुने र नहुने भन्नेहरूको लागि चाहिँ उनीहरूको गेडा चाहिँ चारेर मैले बारम्बार भन्नुको कारण यही हो, मेरो जस्तो तुरीको टाउको काटेर अनि भुटेर खान नपरोस् भन्ने बारम्बार कारण यही हो। त्यही भएर मेरो प्यारा प्यारा हिटर साथीहरू, हिटर कि के भन्छ त्यसलाई, हटर हो कि हिटर हो, मलाई इङ्ग्लिस आउँदैन होइन, मलाई गाली गर्ने प्यारा साथीहरू प्लिज कमेन्टमा त अपशब्द नगर्नुहोस्। राम्रै शब्दले गाली गर्दाखेरि मैले त्यस्तो नराम्रो केही रियाक्सन पनि लिँदिनँ, अहिलेसम्म लिएको पनि छैन, मजाकमै उडाइरहेको छु। यो धेरै मजाक भयो होइन, अब यति धेरै मजाक पनि नगरौँ, यति धेरै गाली पनि गलौज पनि नगरौँ, सबैको कमेन्ट उठाएर पनि नसकिने। सायद मलाई लाग्छ उहाँहरूले अब मेरो अलिकति भिडियोहरू धेरै मान्छेले देख्नुहुन्छ, उहाँहरूको आइडी थोरै प्रमोसन गरिदिन्छ कि, मेरो भिडियो बनाएर हालिदिन्छ कि, मलाई थोरै प्रमोसन गरिदिन्छ कि भन्ने सोच्नुहुन्छ होला। अबदेखि मैले मान्छेको कमेन्ट उठाएर भिडियो बनाउन छोडिदिने भन्ने सोच बनाएको छु है त। अब यो गाली गलौज गर्न छोडिदिनुहोस्। तपाईँहरूलाई जे भन्न मन लाग्छ, जसो भन्न मन लाग्छ होइन, तपाईँहरू भेट्न आउनुहोस् मलाई, यहाँ नजिकै हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने डाइरेक्ट कल गर्नुहोस्, वाट्सएप छ, वाट्सएपमा कल गर्नुहोस्। फ्याक आइडी बनाएर दुनियाँदारी नगर्नुहोस् है। मेरा प्यारा, मेरा आदरणीय, मलाई गाली गर्ने मेरा आदरणीय दाजुभाइहरू, यति कुरा मनमा राख्नुहोस् कि गाली गर्न छोडिदिनुहोस् अपशब्द प्रयोग गरेर, नत्र म फेरि मेरो औकातमा आएँ भने म सबैको गेडा निकालेर खाइदिन्छु दारुसँग। ल मेरो भन्ने चाहिँ यही हो। ल मेरो प्यारा साथीभाइहरू, दाजुभाइहरू सबैलाई होइन, जसले मलाई गाली गर्छ नि त गाली पनि गर्नुहोस्, तर यो जुन ब्याड वर्ड लिएर गर्छ नि, आमालाई छोएर, दिदीलाई छोएर, बहिनीलाई छोएर, यो गर्ने मान्छेहरूलाई हो यो भिडियो। ल हेरिदिनुहोस् मजाले भिडियो, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अब यस्तै छ जिन्दगी होइन, दुःख सुख कटिरहेछ। तपाईँहरूको सपोर्ट पाइराखौँ, अनि त लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिराख्नु होला भिडियो। जय नेपाल।